बजार निरन्तर उकालो लागिराखेको छ र तपाईहरुले कमाउन सकिराख्नु भएको छैन। बियरिस बजार त्यहाँनिर गएर अन्त हुन्छ जहाँनिर तपाईका सबै आशाहरू अन्त हुन जान्छन् र बुल बजार त्यहाँनिर अन्त हुने गर्दछ जहाँनिर तपाईका सबै निराशाहरू अन्त हुन जान्छन्। बुल बजार जब सुरु हुन्छ, बुल बजार जब तुफानमा हुन्छ, तब तब मानिसहरू बुल बजारलाई हेट गर्न थाल्नेछन्। यो बुल बजारको विशेषता पनि हो। मानिसहरू धर्का हेर्छन्, फन्डामेन्टल हेर्छन्, देशको राजनीतिक अवस्था हेर्छन्, पोलिसीहरू हेर्छन्, सबै कुराहरू हेर्छन्, तैपनि मार्केटले कुनै पनि रियाक्सन गरेको हुँदैन। बजार आफ्नो लयमा आफ्नो गतिमा निरन्तर उकाली लागिराखेको हुन्छ। वास्तवमा यी सबै नै बुल बजारका लक्षणहरू हुन्। अहिले नेपालको बजार पनि एउटा डिसिप्लिन म्यानरमा अगाडि बढिराखेको छ, निरन्तर उकालो लागिराखेको छ। कुनै दिन करेक्सन आउँछ, फेरि अर्को कुनै एक दुई दिन फेरि बढ्छ। यस्तै निरन्तर नेपालको बजार, सेयर बजार अहिले उकालो लागिरहेको अवस्थामा छ। यो अवस्थामा धेरैजसो स्टकहरू डबल पनि भइसकेका छन् र कतिपय स्टक त 3 गुणा 4 गुणा पनि भइसकेका छन्। अब खेलाडीहरूले खेलाएकै स्क्रिप्टहरूलाई हेर्ने हो भने त कुनै कुनै स्टकहरू 8 गुणा 10 गुणासम्म पनि पुगिसकेका छन्। यदि तपाईहरूले सेयर बजारमा कमाइराख्नु भएको छैन, कमाउन सक्नु भएको छैन भने यी पोइन्टहरूदेखि लिएर तपाईँलाई दिक्क पनि लाग्न सक्छ, रिस उठ्न सक्छ। किनकि बजारमा जताततै हल्ला छ, कमाएका छन् मान्छेहरू, रमाएका छन्, उनीहरूको दिनका दिन पैसा बढिराखेको छ, तर तपाईँको लगानी भने जहाँको त्यहीँ छ। उस्तै पर्ने हो भने तपाईँको लगानी चाहिँ केही घटेको पनि छ। यस्तो अवस्थामा रिस उठ्नु स्वाभाविक पनि हो, तर नआत्तिनुहोस्, अझै पनि केही बिग्रिएको छैन, अझै पनि समय छ। तपाईँले पुरै होस एन्ड हवासका साथ तपाईँले आजैको दिनमा पनि लगानी गर्नुहुन्छ भने अवश्य पनि राम्रो मुनाफा निकाल्न सक्नुहुन्छ। वास्तवमै यो बुल बजार हो भने तपाईँहरूले अवश्य पनि कमाउन सक्नुहुन्छ। यसै विषयलाई समेटेर यो भिडियोमा मैले आफ्ना केही टिप्सहरू दिन गइराखेको छु। ल आउनुहोस्, भिडियो सुरु गरौँ।
साथीहरू, यदि तपाईहरु यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला र यस च्यानलका भिडियोहरु तपाईलाई मनपर्छ भने भिडियोहरु लाइक तथा शेयर पनि गरिदिनु होला।
अब बुलिस बजारमा कमाउन नसक्नुका कारणहरू सँगसँगै म तपाईहरुलाई यसका जवाफ पनि दिनेछु। अब बुल बजारमा तपाईहरुले कमाउन नसक्नुका कारणहरूको विषयमा चर्चा गर्न गइराखेको छु। यी कारणहरूलाई छलफल गर्दै जाँदा पनि यसका समाधानहरू पनि तपाई स्वयं आफैले खोज्न पनि सक्नुहुन्छ। सबैभन्दा पहिला मुख्य कारण भनेको तपाईहरुको कुनै पनि आफ्नो प्लान नहुनु र हल्ला र भिडभाडको पछाडि मात्रै दौडिनु। यो चाहिँ एउटा प्रमुख कारण हुन जान्छ। कुनै पनि बुलिस बजारमा यदि तपाई हल्लाकै भरमा दौडिनु भएको छ भने अवश्य पनि तपाईहरुलाई राम्रो मुनाफा नहुन सक्छ। तपाईको आफ्नो कुनै स्ट्र्याटेजी प्लान भएन र हल्लाकै भरमा लगानी गर्नुभयो भने उक्त स्टकमा तपाईले राम्रो मुनाफा नपाउन सक्नुहुन्छ। किनकि बजारमा हल्ला तब हुने गर्दछ जब कुनै पनि स्टकको सेयर प्राइस टप लागिसकेको हुन्छ या खेलाडीले उक्त स्टकलाई बेच्न खोजिराखेका छन्। यस्तो अवस्थामा चाहिँ हल्ला हुने गर्दछ र उक्त हल्लाको पछाडि दौड्दाखेरि हाम्रो इन्भेस्टमेन्ट गलत ठाउँमा जान पुग्छ र हामीलाई त्यसबाट मुनाफाको सट्टा उस्तै गरी हामी घाटामै बाहिर निस्कनु पर्ने अवस्था रहन्छ। यसरी हल्लाको पछाडि नदौडिकन आफ्नो एउटा स्ट्रेटेजिक प्लान, एउटा प्लानमा तपाईँ डिसिप्लिन म्यानरमा रहनुभयो भने अवश्य पनि तपाईँलाई मुनाफा हुन्छ। यसपछिको अर्को मुख्य कारण भनेको अत्याधिक मात्रामा तपाईँले सेक्टर सिफ्ट गर्नु, स्टकहरू सिफ्ट गर्नु पनि तपाईँले कमाउन नसक्नुको प्रमुख कारण हुन जान्छ। बुल बजारमा धेरैजसो मानिसहरूले एउटा स्टकलाई छोडेर अर्को स्टकमा हाम फालिहाल्ने अनि त्यसपछि उक्त स्टकलाई 2-3 दिन होल्ड गरेपछि फेरि अर्को कुनै स्टक बढेको देख्छन्, स्टक सेक्टरहरू बढेको देख्छन्, फेरि उसमा हाम फाल्ने गर्छन्। यस्तो अवस्थामा के हुन्छ भने उनीहरूको इन्भेस्टमेन्ट डाइभर्ट हुन्छ र उनीहरूको इन्कम ग्रोथमा चाहिँ फुल स्टप लाग्न पुग्छ। किनकि बेचिसकेको सेयर फेरि बढ्न थाल्छ र किनेको सेयर चाहिँ एउटा साइडवेजमा खेल्न जान्छ। यस्तो अवस्थामा के हुन्छ भने तपाईँले धेरै स्टकहरू चाहिँ सिफ्ट गर्नुभयो भने पनि तपाईँलाई धेरै मुनाफा हुँदैन र आजदेखि तपाईँले बुल बजारमा स्टक सिफ्ट गर्ने बानी चाहिँ छोडिदिनु पर्ने हुन्छ। र अर्को यसपछिको महत्त्वपूर्ण कुरा भनेको बजार अनुसार तपाईँले आफूले आफैलाई ढाल्न नसक्नु र तपाईँ आफू ओभर कन्फिडेन्स हुनु पनि बुल बजारमा कमाउन नसक्नुको कारण हुन पुग्छ। किनकि बजारको आफ्नो छुट्टै क्यारेक्टर हुन्छ, बजारको आफ्नो छुट्टै विशेषता हुन्छ, यो आफ्नै लयमा अगाडि बढ्ने गर्छ, यसले आफ्नै गतिमा चाहिँ करेक्सनहरू लिने गर्छ। बुल बजारमा यो एउटा डिसिप्लिन म्यानरमा अगाडि बढिराखेको हुन्छ। यो कति बेला उत्श्रृङ्खल बनिदिन्छ त कति बेला एकदम शून्य बनिदिन्छ र कति बेला चाहिँ एकदम सेलाएर आनन्दका साथ रेस्ट गरेर बसिराखेको पोजिसनमा जस्तो देखिन्छ। हो, बुल बजारको विशेषता नै यही हो। त्यसैले बुल बजारमा तपाईहरु ओभर कन्फिडेन्स नहुनु, सबै कुराहरू मार्केटलाई छोडिदिनुस्, मार्केटलाई इन्जोय गर्नुस्, आफ्नो लगानी बढिराखेको हेर्नुस्, आनन्द लिनुस्, रमाउनुस्, तर ओभर कन्फिडेन्स नहुनुस्। यस्तो बिचमा पनि तपाईले धर्का हेर्ने, स्टकको टप सेलेक्सन गर्ने, प्राइस हेर्ने, उसको हिस्ट्रीहरू हेर्ने, त्यो कुराहरूमा धेरै तपाईहरु चाहिँ ध्यान नदिनु होला।
फन्डामेन्टलका कुराहरू भए, टेक्निकलका कुराहरू भए, यिनी कुराहरूमा तपाईँ धेरै ध्यान नदिनु होला। आफ्नो लगानी लगाउनुहोस्, छोडिदिनुहोस्। स्टकको भ्यालु बढिराखेको छ, निरन्तर बढ्छ, थोरै थोरै पर्सेन्टमा बढ्छ, कुनै बेला राम्रो तरिकाले पनि बढिदिन्छ। यसलाई तपाईँले इन्जोय गर्नुहोस्। बुलिस बजारलाई तपाईँले इन्जोय गर्ने हो। बुलिस बजारमा कुनै तनाव लिने होइन, टेन्सन गर्ने होइन, धेरै स्टकहरू सिफ्ट गर्ने होइन। पैसा कहीँबाट आउँछ भने हो नयाँ स्टकमा तपाईँले हेर्न सक्नुहुन्छ। बढेका स्टकहरूमा थोरै प्रफिट बुक गरेर फेरि कुनै अर्को स्टकमा केही त प्रफिटबाट केही पैसा लगानी गर्न सक्नुहुन्छ। आफ्नो खर्चको लागि केही पैसा स्टकहरू बेचेर निकाल्न सक्नुहुन्छ। तर यो होइन कि तपाईँसँग भएको स्टक सबै बेचिदिने, फेरि दुई चार दिन करेक्सन कुर्ने अनि मार्केट टप लाग्यो कि भनेर धर्काहरू हेर्ने, अनि त्यसपछि कुर्दा कुर्दै बजार अगाडि बढिसक्छ, तपाईँलाई फेरि किन्ने कन्फिडेन्स आउँदैन। त्यसैले बुल बजारमा धेरै चल्नु, उच्छृङ्खल बन्नु र डिसिप्लिन मेन्टेन नगर्नु चाहिँ कमाउन नसक्नुको पनि एउटा कारण बनिदिन पुग्छ। अब के गर्ने त, अब कस्तो रणनीति लिएर तपाईँ अगाडि बढ्न सक्नुहुन्छ त्यो विषयमा पनि चर्चा गरौँ। खास गरेर मैले कस्तो किसिमको रणनीति बनाएको छु त्यो म तपाईँहरूलाई जानकारी दिन चाहन्छु। हुन त मेरो इन्भेस्टमेन्ट अलरेडी स्टकहरूमा भइसकेको छ, तापनि केही केही नयाँ फन्डहरू, नयाँ पैसाहरू मसँग कलेक्सन हुन्छ भने पनि मैले स्टकहरू सेलेक्सन गरेर इन्भेस्ट गर्ने गरिराखेको छु। यदि तपाईँहरूसँग नि पैसा छ भने सबै सेक्टरहरू हेर्नुहोस्, सेक्टरमा लोएस्ट प्राइस भएको स्टकहरू हेर्नुहोस्। तपाईँले स्टक यति बढिसक्यो त टप लागिसक्यो, यो अल टाइम हाईभन्दा पनि माथि गइसक्यो भनेर डिसिजन मेकिङ चाहिँ सकेसम्म नगर्नुहोस्। सबै स्टकहरू अप ट्रेन्डमा छन्, आज किन्नुभयो भने पनि त्यो भोलि अर्को अप ट्रेन्ड समाउँछ। त्यसैले तपाईँले आफूसँग भएको पैसालाई डाइभर्ट गर्नुहोस्, तिन चारवटा स्टकहरू सेलेक्सन गर्नुहोस्, अलि लोएस्ट प्राइस, जुन लोएस्ट प्राइस छन् तिनी स्टकहरू किन्नुहोस्। हाई प्राइस स्टकमा जानैपर्छ भन्ने पनि छैन, लो प्राइस स्टकहरू किन्नुहोस्। सबै सेक्टरबाट एउटा एउटा स्टकहरू सेलेक्सन गर्नुहोस्। सबै सक्नुहुन्न भने तिन चारवटा सेक्टरहरू चुज गर्नुहोस्, त्यसमा चाहिँ तपाईँहरूले लोएस्ट प्राइस भएका स्टकहरू किन्नुहोस्। उनीहरू आफ्नो गतिमा अवश्य पनि बढ्दै जानेछन्, तपाईँलाई मुनाफा हुनेछ। यदि साँच्चीकै यो बुल बजार हो भने अझै पनि स्टकको प्राइस यो लेभलभन्दा पनि दोब्बर तिर्बर हुने सम्भावना रहन्छ। बजार यसभन्दा अगाडिको जुन हाई थियो 3200 को पोइन्ट थियो, त्योभन्दा अगाडि नबढ्दासम्म हामीले बुल बजार हो भनेर कन्फर्म गर्न चाहिँ सक्दैनौँ। तर पनि जुन हिसाबले 2000 देखि यो 3000 को लेभलसम्म बजार आएको छ, जुन गतिमा आएको छ, त्यो गतिलाई हेर्ने हो भने अवश्य नै बजारलाई बुल बजार भन्न सकिन्छ। यदि तपाईँहरूसँग पनि यो बुल बजारमा लगानी गर्ने कुनै टिप्सहरू छन् भने कमेन्टमा अवश्य पनि सुझाव दिनुहोला, सेयर गर्नुहोला। यो भिडियोलाई म यहीँ नै अन्तिम गर्न चाहन्छु। भिडियो मन परेमा लाइक गरिदिनु होला। धन्यवाद।
साथीहरू, यदि तपाईहरु यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला र यस च्यानलका भिडियोहरु तपाईलाई मनपर्छ भने भिडियोहरु लाइक तथा शेयर पनि गरिदिनु होला। साथीहरू, यदि तपाईहरु यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला र यस च्यानलका भिडियोहरु तपाईलाई मनपर्छ भने भिडियोहरु लाइक तथा शेयर पनि गरिदिनु होला।